नमस्ते। पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएको तपाईहरुलाई थाहा छ र धेरैले फेसबुकहरूमा लेख्नुहुन्छ यो देशमा यति यति मूल्य छ भनेर। म पेट्रोलियम पदार्थ सस्तोमा पाउने देशहरूको बारेमा म तपाईहरुलाई बताउन गइरहेको छु पहिलो भागमा। दोस्रो भागमा के विद्या भण्डारी राजनीतिमा आउन खोज्नु भएको हो त्यो बारेमा पनि म केही छोटो भिडियो भयो भने म त्यसमा पनि त्यो भन्दैछु। विद्या भण्डारी राजनीतिमा आउने कुराहरू, फेरि राजनीतिमा आउने कुराहरू चलिरहेको छ, त्यो बारेमा पनि म तपाईँलाई दोस्रो भागमा बताउने प्रयास गर्नेछु। पहिलो भागमा म तपाईँलाई लिएर आउँदैछु। अहिले पेट्रोलियम पदार्थ मूल्य वृद्धि भएको छ। पेट्रोलमा 219 रुपियाँ लिटर तपाईँले तिर्नुपर्छ नेपालमा। त्यो 219मा 60 रुपियाँभन्दा बढी कर लाग्छ, 60 भन्दा बढी पैसा सरकारले लिन्छ करको रूपमा र बाँकी रहेको 1 लिटर तपाईँले पेट्रोल हाल्दा 60 रुपियाँ करिब कर तिर्नुपर्छ र अहिले 219 रुपियाँ छ। र अहिले पेट्रोलियम पदार्थ कहाँ कति छ त मूल्य होइन, यो बारेमा तपाईँलाई म भन्दैछु। पेट्रोलियम पदार्थ कम मूल्य पाउने देशहरूमा लिबिया होइन 3 सेन्ट पर्छ, भनेपछि 4.5 रुपियाँ लिटर तेल पर्छ। 1 लिटर पेट्रोल हाल्नु भने लिबियामा 4.5 रुपियाँ पर्छ। इरानमा पनि तपाईँको 4-5 रुपियाँ नेपालीमा 1 लिटर तेल आउँछ मजाले। अनि भेनेजुएलामा पनि 4-5 रुपियाँमा आउँछ तेल, 1 लिटर पेट्रोलै आउँछ 4-5 रुपियाँ। एङ्गोलामा पनि 80 रुपियाँ लिटर नेपाली पैसा पर्छ र कुवेतमा पनि त्यति नै पर्छ। अरू तपाईँको यो टर्की, इजिप्ट अनि यो काजाकिस्तान, कतारहरूमा चाहिँ करिब करिब 80 रुपियाँमा 1 लिटर तेल आउँछ। यो छ होइन। अब नेपालमा चाहिँ कति पर्छ भन्दा 1.48 डलर पर्छ, भनेपछि 1.5 डलर जति पर्छ। त्यो भनेको नेपाली 216 रुपियाँ। किन 216 रुपियाँ पर्छ भन्दाखेरि यहाँनिर ट्याक्स समावेश गरेको छ। 1 लिटर पेट्रोलमा कम्तीमा पनि 65देखि 67 रुपियाँ उपभोक्ताले तिर्नुपर्छ। तपाईँले 1 लिटर पेट्रोल हाल्दाखेरि नेपाल आयल निगमको अनुसार तपाईँले करिब 60 रुपियाँभन्दा बढी पैसा तिर्नुपर्छ। अब भन्सार महसुल कति छ? 25 रुपियाँ तिर्नुपर्छ अनि अहिले घटाएर 12 रुपियाँ बनाएको छ। पूर्वाधार विकास कर 10 रुपियाँ तिर्नुपर्छ, भ्याट 13% तिर्नुपर्छ। यसरी सबै गरेर करिब करिब 60 रुपियाँ जति पेट्रोल 1 लिटर तपाईँले पेट्रोल हाल्दा सरकारले तपाईँसँग ट्याक्स बापत 60 रुपियाँ लिन्छ। यो तेल छ नि नेपाल आफैमा उत्पादन हुने होइन, नेपाल आयल निगमले एनओसी मार्फत मुख्य भारतकोबाट पेट्रोलियम पदार्थ आयात गर्छ। भारतले कच्चा तेल लिएर आउँछ र रिफाइन गरेर नेपाललाई बेच्छ। नेपालमा पेट्रोल, डिजल, ग्यास आदि आपूर्ति गर्छ भारतीय कम्पनीहरूले होइन। नेपालमा हाल इथेनोल मिसाएर पेट्रोल बेच्ने प्रयास पनि भइरहेको छ होइन। यसले गर्दा आयात केही घट्छ कि भनेर त्यो कुरा पनि भएको छ। अब यसले के के असर पार्छ त भन्दा महँगी वृद्धि हुन्छ सबभन्दा। अहिले तपाईँहरूको चुलो महँगो भएको छ, ग्यासमा पेट्रोलमा कुरै छोडिदिनु न, चामलको मूल्य वृद्धि भएको छ, अनि दालको मूल्य वृद्धि भएको छ, तरकारीको मूल्य वृद्धि भएको छ, फलफुलको मूल्य वृद्धि भएको छ, बजारमा पाइने सबै चिजको मूल्य वृद्धि भएको छ। किनभने ढुवानी भाडा बढ्छ। अर्को कुरा त त्यो मेसिन चलाउनु पर्छ, उद्योगमा पनि डिजल हाल्नुपर्छ। डिजल हाल्दाखेरि ढुवानीका साधन र उद्योगमा हुनाले त्यो दुइटै बढ्छ। त्यस कारणले गर्दा यसले प्रत्यक्ष रूपमा एउटा क्षेत्रमा नभएर बहुआयामी प्रभाव पार्छ कि होइन। तपाईँ सिमेन्टमा मूल्य वृद्धि हुन्छ, ढुवानीमा वृद्धि हुन्छ, अनि त्यसपछि खाद्यान्नमा मूल्य वृद्धि हुन्छ, तपाईँको भान्सा अन्तिममा गएर असाध्यै महँगो हुन्छ। पेट्रोलियम पदार्थमा अहिले यति महँगो भएको छ होइन। अहिले जनता चुप लागेर बसेका छन्। पहिला के हुन्थ्यो, राके जुलुस लिएर विद्यार्थीहरू पनि सडकमा तताउँथे। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको बारेमा पहिलो आन्दोलन त्यही हुन्थ्यो। 1 रुपियाँ बढ्दाखेरि त ठुलो आन्दोलन हुन्थ्यो, 100 रुपियाँ बढ्दा पनि अहिले केही हुन्न, 50 रुपियाँ बढ्दा पनि केही हुन्न। किन हुन्न यो? पहिला त हुन्थ्यो नि त, 1 रुपियाँ 2 रुपियाँ बढायो भने सरकारले पहिला नेपाल आयल निगमले के गर्थ्यो, 5 रुपियाँ बढाउनु छ भने 7 रुपियाँ बढाइदिन्थ्यो। अनि विद्यार्थी सङ्गठनहरू सडकमा आउँथे अनि 2 रुपियाँ मूल्य वृद्धि कम गरेको छ, 5 रुपियाँ मात्र बढाएको छ भन्थ्यो। पहिला त्यस्तो किसिमको थियो। मूल्य वृद्धिको विरोधमा विद्यार्थी सङ्गठनहरू सडकमा आउँथ्यो। अहिले आउने स्थिति पनि छैन, किनभने एउटै पार्टीको राजसभाको 182 सिट छ, जनताले पत्याएर 182 झन्डै 2/3 बहुमत दिएका छन्। यो सरकारले केही गर्छ भनेर हेरिरहेछन्। महँगी नियन्त्रणलाई केही गर्छ, अब गरिब जनतालाई केही गर्नु पर्यो। अब त यसको प्रत्यक्ष भार कसलाई पर्छ? सबभन्दा धेरै भार पर्ने भनेको श्रमिक र किसानलाई पर्छ होइन। श्रमिकको ज्याला कम हुन्छ, कम ज्यालामा उनीहरूले जीवन यापन गर्नुपर्ने हुन्छ र कम ज्यालामा जीवन यापन गर्नेहरूलाई महँगीको पहिलो भार उहाँहरूलाई, त्यो श्रमिक र मजदुरलाई पर्छ। मजदुर सङ्गठनहरू बोलेको छैन, किसान सङ्गठनहरू बोलेको छैन, विद्यार्थीहरू बोलेको छैन। किन बोलेको छैन भन्दा यो सरकारमा विश्वास छ। यस्तै विश्वास थियो कुनै बेला एमालेको सरकारमा पनि 6-6 महिना नाकाबन्दी हुँदा बरु 5 किलोमिटर लाइन लाएर बस्थे, सुत्केरीले खाने चिउरा खाएर बस्नु पर्थ्यो, चाउचाउ उमारेर खाने पनि ग्यास हुन्न थियो, त्यस्तो अवस्था थियो, लामो लाइन हुन्थ्यो।
तर केपी ओली जिन्दाबाद भन्थे जनताले, केपी ओली जिन्दाबाद। केपी ओलीलाई हेर्नलाई मान्छे एकदम त्यो क्रेजी हुन्थ्यो भित्रदेखि नै, केपी बा I love you भन्थे। अहिले के भयो? अहिले तपाईँको खुम्चेर सानो पार्टी बन्यो। यो 5-7 वर्षभित्र 174बाट 25 सिटमा आयो। भोटले पनि 38 लाख स्थानीय चुनावमा पार्टी फुटेपछि अहिले 14 लाखमा झऱ्यो। अहिले सुन्न चाहन्छन्, नामै सुन्न चाहँदैनन्। किन सुन्न चाहँदैन होइन? सधैँभरि सधैँ सबैको प्रचार सधैँ तपाईँको सगरमाथामा पुग्न टेक्न सकिएला, तर सगरमाथामा धेरै समय बिताउन गाह्रो हुन्छ। उचाइ भनेको सगरमाथा जस्तो उचाइमा पुगेको मान्छेलाई नेकपाले पनि झन्डै दुई तिहाई लिएर आएको हो। 15 सालको चुनावमा काङ्ग्रेसले पनि झन्डै दुई तिहाई लिएर आएको हो। यो बिचमा बहुदल आइसकेपछि अस्ति यो यही चुनाव अन्तर्गत पनि नेकपा भन्ने पार्टी थियो, एमाले र माओवादी मिलेर झन्डै दुई तिहाई सिट थियो नि त। हाम्रो 50 वर्ष हामी शासन गर्छु भन्थे, 3 वर्ष टिक्न सकेन। यसै गरी बालेन सरकार अहिले बनेको छ रासोपाको। अब महँगी यस्तो वृद्धि भएको छ, कतिसम्म खप्ने हुन्छ कि जनताले? महँगी वृद्धि भएको छ, यसलाई तपाईँको कसरी रोकथाम गर्ने होइन? व्यापक अहिले गाडी भाडा वृद्धि भएको छ, झन्डै 40% गाडी छ होइन? अनि गाडी भाडाको रेट पनि हेर्नु त, 24 रुपियाँ राखेको छ, 25 नराखेर 1 रुपियाँ कसले फिर्ता दिन्छ तपाईँलाई? 29 रुपियाँ राखेको छ, 30 रुपियाँ राख्नुपर्छ नि त। यो 219 राखेको जस्तो त हो नि, 220 राख्दै भए के फरक पर्थ्यो, अथवा 215 राखे भए के फरक पर्थ्यो? यो तपाईँको ठुलो अरबौँ अरबौँको खेल हुन्छ कि यो एक रुपियाँमा, किनभने लाखौँ लाख करोडौँ लिटर तेल बिक्री हुन्छ, त्यसको आयल निगम त्यो पेट्रोल पम्पवालालाई सिधै हुन्छ। 1 लिटर पेट्रोल हाल्न जानुभयो भने तपाईँलाई 219 रुपियाँमा हालिदिन्छ, 220 कटाउँछ, 1 रुपियाँ उसलाई प्रफिट हुन्छ। प्रफिट हुने गरी निर्णय गर्छ। परम्परागत पनि त्यही थियो, अहिले पनि त्यही छ, फरक छैन नि त। कम्तीमा नयाँ सरकार, नयाँ टिम होइन, नयाँ युवा, नयाँ जोस, नयाँ प्रधानमन्त्री, नयाँ माननीयहरू, त्यो पनि 50 वर्ष 40 वर्षभन्दा कमका मन्त्रीमण्डल दुनियाँले हेरेको छ, विश्वले प्रशंसा गरेको छ, भारतमा समेत त्यत्रो प्रचार छ। तर यो सरकारले के गर्छ भनेर जनताले हेरिरहेछन् होइन। हेर्ने पनि समय हुन्छ, समय समय हेर्छन्, नभएपछि जनता त परिवर्तनशील नेपाली जनता। कुनै बेला माओवादी र काङ्ग्रेसलाई एकदम ठुलो पार्टी बनाए, गड्याम बुडुम ढाल्दे, एमालेलाई ठुलो पार्टी बनाए फेरि ढाल्दे, माओवादीलाई बनाए हेरे त्यो पनि ढाल्दे, अब तपाईँको रासोपालाई बनाए, रासोपालाई मात्र बनाएन नि त, इतिहासमा पहिलोचोटि रासोपाले मात्र जिताए होइन नि त, योभन्दा अगाडि त अरू दलले पनि जिताएको थियो। त्यस कारणले गर्दा जनताले यो कुराहरू स्पष्टसँग मूल्याङ्कन गरेर बसेका हुन्छ। जनता ईश्वर हुन्, महेश्वर हुन् र जनतालाई कसैले ढाँट्न सक्दैन, छल्न सक्दैन। त्यो कारणले गर्दाखेरि अहिले महँगीको मार परिरहेछ, मार खेपिरहेछन्, खप्न समय खपिरहेछन्, असाध्यै महँगी भएको छ। सबभन्दा यसो समस्या श्रमिकलाई भएको छ, जसको ज्याला असाध्यै कम छ नेपालमा। श्रमिकको ज्यालाले, एकजनाको ज्यालाले काठमाडौँमा एउटा कोठा लिएर अनि बिहान दाल भात बेलुका भात दाल मात्र खान पुग्छ, पुग्दैन नि त। अनि त्यस्तो अवस्थामा झन् महँगीले के होला, उनीहरूको जीवन झन् कष्टकर हुन्छ नि त। किसानको जीवन त्यस्तै भएको छ। यो हिसाबले महँगी बढेको छ। महँगीलाई नियन्त्रण गर्ने उपाय पनि यो सरकारले गर्नुपर्छ। म अर्को भिडियो लिएर आउँछु, सब्सक्राइब गर्नुहोला। म राष्ट्रपति विद्या भण्डारीको राजनीतिमा सक्रिय सहभागिता के हुन्छ, एमालेमा के हुन्छ होइन, उहाँको नेतृत्वमा, उहाँ एमालेको नेतृत्वमा आउनुहुन्छ कि हुन्न होइन, यी यावत कुराको बारेमा म अलिक मिहिनेत गरेर एउटा भिडियो लिएर आउनेछु केही समयमै। अहिलेलाई यति हेर्नुभएकोमा नमस्ते, धन्यवाद।